ल भदै पनि झऱ्यो। म पनि अब फर्किन लागेको साथीहरू। मेरो फेरि आँखामा धुलो परेर हेर्नु न, यहाँ आँखा मिच्दै बस्दै गरेछु। स्कुल पुऱ्याएर यसो कुर्सीमा बसेको, फेरि यहाँ जोन सिन्हा र उसको।
ल साथीहरू, हाम्रो घर फलेको मेवा है आज।
अहिले फेरि
भात खाएर भ्याइसक्यौँ।
गुड मर्निङ साथीहरू, आज त बिहान बिहान घाम लाग्छ, लाथेन कति दिनपछि आज घाम लाग्छ है। गुड मर्निङ, म पनि भर्खर उठेँ साथीहरू।
गुड मर्निङ, आजको मेरो न्यू भ्लग चाहिँ मैले आज चियाबाट सुरु गर्दैछु। यहाँ छि बहिनीले चिया बनाएर भर्खर ल्याइछि।
गुड मर्निङ सबैजनालाई नमस्ते, सबै सन्चै हुनुहुन्छ? चिया खाँदै हो हामी।
हामी चाहिँ अब उठेर अब चिया खाएर आजको भ्लगमा के के हुन्छ तपाईहरुलाई देखाउँदै जानेछु साथीहरू। अब चाहिँ म स्कुलतिर लागेको साथीहरू, किनभने भदैले अब ढिलो गरेर बसले चाहिँ छोडेर गएछ, त्यही भएर म लागेँ स्कुलतिर, किनभने यसको एक्जाम चलिरहेछ, त्यही भएर स्कुल त पुऱ्याइदिन पर्यो भनेर मैले स्कुल लिएर हिँडेँ। अब त्यसको स्कुल पनि आइसक्यो साथीहरू। अनि मैले त्यसलाई ल छिटो गरेर झर, म पनि फर्किन्छु, मलाई ढिलो भइसक्यो भने। भदै पनि झऱ्यो, ल तपाईँ पनि छिटो राम्रोसँग जानु फुपू भनेर बाई भनेर भदै पनि झऱ्यो। म पनि अब फर्किन लागेको साथीहरू। मेरो फेरि आँखामा धुलो परेर हेर्नु न, यहाँ आँखा मिच्दै बस्दै गरेछु। स्कुल पुऱ्याएर यसो कुर्सीमा बसेको, फेरि यहाँ जोन सिन्हा र उसको के अरे के भन्नेको त्यो नाम पनि आएन मलाई, यहाँ लडाइँ भइरहेको रहेछ कोकोको र बिरालोको। अनि कोको फेरि डराएर त्यसले बोलाउन गएको गइ गरेछ खेल्ने भनेर। अनि हाम्रो कोको फेरि डराएर मलाई उचाल उचाल भनिरहेछ। अनि मैले पनि हेर्नु हातले कसरी बोलाइरहेछ, हाम्रो कोको फेरि डराएको डराइ गर्छ। अनि एकछिन यिनीहरूको लडाइँ हेर्दै टाइम पास भयो साथीहरू। अनि मैले पनि के गर्ने रहेछ भनेर त्यसलाई वास्तै गरेन। अनि त्यही बेलामा यिनीहरूले के गर्ने रहेछ भनेर हेरिराखेको त कोको उता मस्त छ, उसले फेरि बोलाउन गएको गएछ। हाम्रो कोको फेरि डराएर हैरान, हेर्नु मलाई उचाल भनेको भनाइ गरेछ त्यहाँ कोकोले। फेरि म फेरि मैले उचाल्दैन एकछिन भनेर त्यहीँ तल बस भनेको, त्यहीँ बस्यो। बिरालोले फेरि उचालेको हेर्न गएको गइ गरेछ, त्यो फेरि डराएर उता फर्केपछि साथीहरू।
हेलो गाइज, आज हामी कटेजमा छौँ नास्ता खानको लागि। यो र म खै कता गयो? हामी आज के अरे मेरो साथीको कटेजमा आछौँ। यसले फेरि खाना पकाउन लागेपछि यहाँ हेर्न सक्नुहुन्छ। यता भान्जी, यता भान्जा। हामी चाहिँ यहाँ कटेजमा नास्ता खान आएको साथी, केही पनि पकाएको छैन, त्यही भएर एकछिन नास्ता खान आएको। ओ के के पकाइस्? यता आएर के के पकाइस्? यहाँ यसले नास्ता पकाइछ। यहाँ यता तपाईँहरू पनि नास्ता खाने भए आउनु साथीहरू, यहाँ उहरू छ। कालदाई, आज के छ काम?
आज काम छ, मालमा जाने काम छ यार। बहिनी मालमा जाने हो, जग्गा पास गर्ने हो।
आज म तपाईँहरूको कटेजमा खाना खान भन्दा नि नास्ता खान आएको। के के छ आइटम?
भइहाल्छ नि। ऊ चुकुनी बन्दैछ। अनि के छ यसो।
ल साथीहरू, यहाँ लाज शर्म नमानेर ल हेर्नुहोस्, अर्काको म यहाँ बसेछु, मैले भात खाम अब भोक लाग्यो भनेको, यहाँ म कुर्सीमा बसेछु।
बाबुलाई यता फालिदिएर हो।
छोराखेरि ऊ काखमा बसिरहेछ। हामी अब भात खान लागेको साथीहरू।
हजुर, मलाई ढाड दुखेर हो, म सुत्ने ठाउँ नपाएर हो, मलाई सुत्ने ठाउँको व्यवस्था गरिदिनु होला साथीहरू।
आऊ मेरो घर सुत्न होला।
छोराखेरि त्यस्तो छन्। हेर्नुहोस्, यहाँ धेरै थरीको पणालीहरूकै पणाली हो धेरै।
आज बिहान बिहान मलाई 500 रुपियाँ चुना लगाइदिनु भयो मेरो छोरा धन्न
आज मेरो भदैलाई साथीहरू लएर सार्विक
कति चुना लागेको धन्न मानेछन् 500
500 रुपियाँ। अझ फेरि आउँछ 1000 रुपियाँ दिनुपर्छ भन्दै गएन।
भन्दैनन् कसैले। हामी फेरि माथि थियौँ, भन्न नि बिर्से। ल साथीहरू, मेरो खाना रेडी भयो।
यहाँ चाहिँ हिजोको भान्टा, म त मिठो भयो भने त भान्टा त म त 2-3 दिन पनि खान्छु। अनि हिजो कुखुराको मासु फ्राई गरेको त्यही खाँदैछौँ साथीहरू। ए अरू बहिनी पनि आइछि। अब हाम्रो पिकनिक सुरु भयो। हाम्रो कोको फेरि यहाँ छि साथीहरू। पानी ल्याउनै बिर्सेछु म, फेरि पानी लिन जान्छु। तपाईँहरूले खाना खानुभयो कि नै साथीहरू? अब हामी खाना खान लाग्यो। हाम्रो आमाले फेरि यहाँ पकाउँदै हुनुहुन्छ। बालाई ढेँडो, मैले चाहिँ भात खान लाग्यो साथीहरू। अब हामी खाना खान्छौँ ल। पानी लिन गएको बिर्सेथेँ। अब हाम्रो खाना सुरु हुन लाग्यो। ल अब हामीले खाना खान्छौँ ल साथीहरू।
ल साथीहरू, हामी त बाँडेर खान्छौँ है।
ल साथीहरू, हाम्रो घर फलेको मेवा है आज।
अहिले फेरि
भात खाएर भ्याइसक्यौँ।
अहिले सबैले माग्छन् के।
सबलाई त्यो अरू त चोरेर लैदिए साथीहरू। यहाँ एउटा पाके रहेछ, भर्खर टिपेर लिएर आएको, फलत्तै भयो। कहाँ त्यो पाकेको त लिएर आउनु, यो धेरै पाकेछ के आज। ल साथीहरू, तपाईँहरू पनि खानु है मेवा, हामीले त खायौँ। अब चाहिँ मैले यो भिडियो यतिमै एन्ड गर्छु साथीहरू। नेक्स्ट भिडियोमा फेरि भेटौँला। अब आजको दिनभरिको, दिनभरि भन्दा नि बिहानभरिको यही भयो। मलाई झ्याउ लाग्यो अनि म सुतेँ साथीहरू। भोलिको भ्लगमा के के हुन्छ त्यो हेर्नुहोला तपाईँले पनि। अब खासै ऊ त आउँदैन, त्यही भएर जे जस्तो जानेछु त्यही बनाउँदैछु। बाई।